हेलो, welcome back साथीहरू। आज फेरि पनि तपाईहरुलाई डम्बर रदुरा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ काकाले बाँस फुटाउँदै हुँदो रहेछ, अनि त्यही भएर मैले पनि एउटा सानो बाँसबाट बन्ने सानो सामग्री बनाउने विचार गरेको छु। यसलाई चाहिँ हाम्रो संस्कार संस्कृति अनुसार चाहिँ ङिमारी भन्ने चलन छ। गाउँठाउँ अनुसार यसको नाम फरक फरक पनि हुनसक्छ। यसको खास विशेषता चाहिँ के हो भनेदेखि यसलाई बनाएर चाहिँ घरमा राख्यो भने त्यो नेगेटिभ भाइब्सहरू चाहिँ र टाढिन्छ भन्ने, नकारात्मक असर भनौँ न सोचहरू चाहिँ र टाढा टाढा हुन्छ भन्ने भनाइ छ। त्यही भएर आज म यसलाई बनाउन गइरहेको छु। यसलाई म स्टेप बाई स्टेप बनाएर देखाउने छु। तपाईँहरू यसलाई मजाले हेर्नुहोस् है त। तपाईँहरूलाई इच्छा लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।
काकाले सानो टुक्रा बाँस मागेको, दुईटा टुक्रा लैजा भन्नु।
टुक्रीको न त आउँदा।
यो फाइनल चाहिँ यस्तो हुन्छ है साथीहरू, अन्तिममा चाहिँ। अब चाहिँ म यसलाई आवश्यक अनुसारको ठिक्क ठिक्क टुक्रा बनाउने छु। त्यसपछि चोया केलाएर मजाले चिल्लो बनाएर सुरु गर्नेछु है त साथीहरू। यसले मजाले चिल्लो बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ जति नरम बनाए त्यति आफैले बनाउँदाखेरि सहज हुने गर्छ। त्यही भएर म अब चाहिँ यसलाई नरम बनाउँदैछु, फुर्काएर अलिक पातलो पातलो बनाएर। अब चाहिँ लगभग लगभग चोयाको काम सकिँदै गएको छ। अब यसलाई यो मजाले अब एकचोटि हानिसकेपछि चाहिँ र सकिन्छ। यसको टुप्पी अलि सानो तिखारेर टुप्पो टुप्पो बनाएर यसलाई यताबाट मिलाएर गोलो पारेर हाल्ने हो। त्यसपछि एउटा टुप्पाबाट अर्को टुप्पा हुँदै अलि टाइट पारेर जतिको तपाईँलाई आवश्यक पर्छ त्यत्तिकै तपाईँहरू बनाउन सक्नुहुनेछ। ठुलो बनाउनु मन लागे अलिक ठुलै पालेर, सानो बनाउनु मन लागे अलिक सानै बनाउनु होला। त्यसपछि अलिक ठिक्कको पारिसकेपछि चाहिँ तपाईँले आवश्यक अनुसारको बनाएपछि त्यसको त्यो अर्कोको टुप्पाबाट छिराएर बिस्तारै टाइट गर्दै जानुहोस्। यसरी नै एउटाबाट अर्को हुँदै बनाउँदै जानुहोस् अनि जति आवश्यक पर्छ त्यत्तिको ठुलो बनाउन सक्नुहुनेछ। यसको खासियत चाहिँ के हो भनेदेखि यसको कहाँबाट सुरु भएर कहाँ अन्त्य हुन्छ भन्ने नि थाहा हुँदैन, यसको सुरु र अन्त्य नै चिनिँदैन। र विशेष यसको चाहिँ र आफ्नो हाम्रो संस्कार संस्कृति अनुसार चाहिँ यसलाई चाहिँ र सानो र सहज भए तापनि यसको मूल्य चाहिँ अलिक ठुलो छ भन्ने चलन छ। जस्तै यसलाई बनाएर घरमा राख्यो भने चाहिँ यसले जस्तै नकारात्मक सोचहरू चाहिँ र टाढा राख्छ भन्ने चलन छ। मैले तपाईँहरूलाई अघि पनि भनिहालेको छु, फेरि पनि मैले अवगत गर्न चाहेँ। यसलाई बनाएर राख्यो भने चाहिँ त्यही भएर मैले आज तयारी गर्दैछु। कस्तो हुन्छ हेर्नुहोस्। र तपाईँहरूलाई यस्तै अब बाँसबाट बनिने, चोयाबाट बनिने यस्तै चिजहरू मनपर्छ भने तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिराख्नुहोला। म तपाईँहरूलाई यस्तै यस्तै भिडियो बनाएर देखाउने प्रयास गर्नेछु। र मन परे अब कमेन्ट पनि गर्नुहोला, के कस्तो हुन्छ, तपाईँहरूले सल्लाह सुझाव दिनुभयो भने मलाई पनि भिडियो बनाउन प्रोत्साहन हुनेछ, कमी कमजोरी थाहा हुनेछ है त। तपाईँहरू मलाई कमेन्ट पनि गर्नुहोला। अब चाहिँ लगभग लगभग पनि सकिन सकिन लागेको छ। अब म तपाईँहरूलाई सानो डेमो मात्रै देखाउने हो, ठुलो धेरै बनाउँदिनँ। तपाईँहरू यसरी नै बनाउँदै जानुहोस्, बनाउनुहोस्, ठिक्कको जति चाहिन्छ त्यति बनाउनुहोस्। म चाहिँ अब खासै ठुलो बनाउँदिनँ। यस्तै हुन्छ यो चाहिँ। अब चाहिँ फाइनल यस्तो भएको छ है साथीहरू। तपाईँहरूले यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई चाहिँ छुटौँ है त सबैजना। ल हेरेर इन्जोय लिनुहोला।